भनेको त्यस्तै हो क्या।
म हेर्छु युट्युबमा सर्च गरेर फेरि फेरि गरौँला। यो चार्जर लाउनु पर्छ क्या, यो गयो। म त फेरि यता लाइभमा नआए पनि घर आफै एक्लै डान्स गर्छु क्या।
राम्रो हो नि डान्स त नि।
म सिकेको त्यस्तै एक्लै बसेर हो गाइज, मलाई कसैले सिकाउनु पर्दैन र त कसैले इज्जतको पनि नगर ल। मेरो माइतीले मलाई नाच्न खुल्ला मलाई छोडिदिएका छन्, माइतीले मलाई केही भन्दैनन्।
गुड। तपाईँ पहिला डान्स क्लास जान्नुहुन्थ्यो?
नै।
ज्यान त के साह्रो बुरुक बुरु उब्रिन्छ त हो कसम होला।
पावर छ नि मेरो आमाले ढिँडो खुवाएको पावर कोदाको।
तपाईँको पावर त माने मैले यार, खुत्रुक्कै पार्छ होला हौ एक दुईजना केटाहरू त। पावर चाहिँ कसम मान्नुपर्छ यार।
पावर छ नि ढिँडो खाएको पावर।
तर ढिँडो त म पनि खान्छु कि। तपाईँको
माइतीको इज्जत सबैले इज्जत गर्नु इज्जत गर्नु नभन्नु ल, इज्जत राम्रोसँग राखेको छु नि। माइतीको इज्जत राखेर नै अहिले पोइको घर गरेर आएको छु। यदि माइतीको इज्जत सम्झिनु थिएन भने अहिलेसम्म 7वटा पहिला पनि गइसक्थ्यो कि यस्तो पैसा आउनुभन्दा। थाहा छ कि छैन? तपाईँले नसम्झाउनु, तपाईँभन्दा तपाईँ
होइन, मैले यस्तो भन्दै गर्दाखेरि तिमीले माइती कसरी इज्जत राखेन भन्दाखेरि मैले यो क्वेसन गर्न चाहन्छु, के चाहिँ उसले बेइज्जत गर्यो भन्न चाहन्छु कि खोइ के बेइज्जत गरेर देखिँदैन।
त्यही त बेइज्जत गरेको छु के माइतीको माइतीहरूको मैले के नाङ्गै हिँडेको छु अनि? तिमीहरूलाई माइतीको इज्जत राख्नुपर्ने? मेरो माइतीलाई मैले यहाँ टाउकोमा चढाएको माइतीको, म माइतीलाई लिएर यहाँ रोमलेको छु र माइती माइती गर्छौ तिमीहरूले नि। सबै चेलीलाई माइतीको इज्जत प्यारो हुन्छ, खाना दिउन् नदिउन्। जहिले आहा माइतीको इज्जत गर, माइतीको इज्जत गर, माइतीको इज्जत गरेर बसेकी छोरी मान्छे हो। ल 18 वर्ष भयो बिहा गरेका, टर्चर सहेको नि 18 वर्ष भए। बुझ्नुभयो? कति माइती माइती गर्नुहुन्छ? तल बसेर माइती माइती भनेर सिकाउनु पर्छ। इज्जतको ख्याल कस्तो इज्जतको ख्याल? तपाईँलाई भन्दा मलाई थाहा छ कि इज्जतको ख्याल।
माइतीको नाम लिने एकजना फ्याउरी छ, त्यो फ्याउरीको म अहिले भिडियो पठाइदिन्छु ल।
फेरि मैले भने नि तिमीहरूको भिडियो हालेर मैले भने नि तिमीहरूलाई फेरि मैले केस गर्नु नपरोस् क्या। म खराब मान्छे हुँ, बुझ्यौ नि? म गलत छु कि सही छु, म कुन बाटो हिँड्नुपर्छ, मैले कहाँनिर के बोल्नुपर्छ, म पब्लिकमा कसरी जानुपर्छ, म पब्लिक कसरी हुनुपर्छ, मैले गलत गरेँ कि म सही गरेँ भनेर म बाहिर निस्केको छोरी मान्छे हो क्या। बुझ्नुभयो कि नै? म अति भएर मेरा कुरा सुन्ने ठाउँ नभएर म बाहिर निस्केको, थाहा छ कि छैन? मैले यो सबै कुरा बुझेर म पब्लिकमा जान्न, म मेरो कुरा घरमा च्याप्छु 18 वर्षसम्म, म यहीँ भित्रै रुनुपर्छ, म भित्रै बस्नुपर्छ भन्ने मेरो सोच थियो। मेरो सोच पनि त्यो मेरो सोचभन्दा बढी बाहिर भयो, त्यसपछि म बाहिर निस्केको। मलाई गर्नुहुन्छ कसले के? माइतीले पनि
सुन, म तिमीलाई एउटा के कुरा भनौँ, म तिमीलाई के कुरा भन्छु भने यो दुनियाँ भनेको यति स्वार्थी दुनियाँ छ कि होइन, तिमीले बास आफूले आफूलाई चिन, आफूले आफूलाई चिनेपछि जसरी जे मतलब हुँदैन कि आफ्नै आमाले आफ्नै बाउले भनेको के मतलब हुँदैन क्या। आफूले आफूलाई चिन्नु पऱ्यो, आफूले आफूलाई माया गर्नु पऱ्यो, त्यति भएपछि सक्यो। किनभने तिमी यार एक्लो आयो एक्लै जाने हो कि यो जिन्दगीमा, तिम्रो साथ कोही पनि हुँदैन, यति बुझ तिमी।
मैले त्यही भनेर म
यार एउटा यार तिमी यसरी बुझ, एउटा देशको प्रधानमन्त्री त मान्छे यार नराम्रो भन्छ भने तिमी हामीहरू पब्लिक मान्छे हो यार। यो भनेको 12 बजार हो टिकटक भनेको, 12 थरीको मान्छे आउँछ यार। अब त्यो जो यस्तो कमेन्टको रिप्लाई गर कि तिमीले उसलाई भित्रदेखि चिन्छ, तिमीले उसलाई चिन्छ भनेर रिप्लाई गर, होइन, नभए अर्थै छैन कि। किनभने यो हजार एक यार तिमी जस्तो लक्ष्मी सबै एउटै लक्ष्मी हुन्छ, म जस्तो बिन्दास सबै बिन्दास हुन्छ, हुँदैन नि। त्यही भएर विभिन्न खालको मान्छे आउँछन् यो टिकटकमा, म यो भन्छु तिमीलाई। त्यही भएर हजारजना मान्छेको कमेन्ट दिएर आफ्नो समय बर्बाद नगर यार, तिमी आफ्नो पारमा रमाऊ होइन, आफू खुसी हुन सिक होइन। पैसाले मान्छेलाई खुसी दिने होइन कि सानो सानो कुरामा खुसी हुन सिक क्या। जस्तो तिमी डान्स गर्छौ, माइन्ड फ्रेस गर्छौ होइन, यो नै खुसी हो यार जिन्दगीमा यार। म यो भन्छु तिमीलाई।
यही खुसी हुँदा पनि मलाई त रहन बस नाचेर पनि त्यो नराम्रो कमेन्ट आएकै छ, बसे पनि नराम्रै कमेन्ट आएको छ, कसैको कुरा गर्दैन भन्यो भने त्यो कुरा आएकै छ। तिमीहरूलाई चाहिएको के हो के? यो जनताहरूलाई चाहिएको के हो के? म यो भन्छु तिमीहरूलाई चाहिएको के हो के? तिमीहरूलाई चाहिएको के हो भन के? त्यो दिन्छु बरु, आऊ त्यो कमेन्ट गरेर नबस होइन, कमेन्ट गरेर फाल्टु कमेन्ट नगर, तिमीहरू मेरो घरमा आऊ, त्यसपछि तिमीहरूलाई म गुल्मी लान्छु। यो बुटोलमा पनि उसको बारे भनिदिन्छु। अनि त्यसपछि मलाई नराम्रो भन कि उसलाई नराम्रो भन, आऊ भनेको छु त तिमीहरूलाई, किन नराम्रो नराम्रो कमर गरेर
यस्तो हो क्या लक्ष्मी, यो जिन्दगी भने तिम्रो हातमा छ यार। यो तिम्रो आफ्नो जिन्दगी होइन, कसैले तिमीलाई त्यो नियन्त्रणमा राख्न मिल्दैन के। तिम्रो आफ्नै लजिक छ, तिम्रो आफ्नै पारा छ होइन, तिम्रो आफ्नो वे छ के। त्यही भएर ड्याम केयर।
बाँच्छु भने हेर यता सुन, यत्रो मान्छे छौ तिमीहरूले, यता सुन, मलाई त मेरो पाराले मेरो श्रीमानले जिउन दिएको छैन त, तिमीले त देऊ न जिउन, त्यो समाजले त देऊ न, मलाई जिउन देऊ के, मलाई अरू केही पनि चाहिएन, तिमीहरूको पैसा चाहिएन, तिमीहरूको यिनी फुल चाहिएन, तिमीहरूको केही पनि चाहिएन, बास म बाँच्नको, म बाँचेको तिमीहरूलाई त्यही चाहिएको हो कि तिमीहरू नै चाहिएको हो? तिमीहरूले मरेपछि न्याय दिन्छौ भने ए श्रीमानले हेरेन, श्रीमानले यस्तो गर भने यति त नपेला कि नपेला न, यति त नपेला। तिमीहरूको दिदीबहिनी छन्, अलिकति हौसला त देऊ होइन। लक्ष्मी गलत त छेस् भने तेरा कुरा हामी बुझ्छौँ, उसको श्रीमानको कुरा पनि बुझ्छौँ भन, उसको बरु बुझ्ने प्रयास गर, तर पेल्लै नपेल न त, नपेल न त। के मैले उसको पैसा खाएँ, उसको घरमा बसेँ भनेर तिमीहरूले पेल्नै खोज्ने
लक्ष्मी एउटा कुरा भने हेर, अरूले हौसला दिँदामा तिमी राम्रो हुने, हौसला नदिएमा तिमी नराम्रो हुने, त्यो होइन कि तिम्रो आफ्नो जिन्दगी तिम्रो आफ्नो बसमा छ,
होइन कि विकास? अलिकति हौसला त हुन्छ नि त पब्लिकमा आइसकेपछि। पब्लिक
तिम्रो आफ्नो लाइफ कसरी लाने भन्ने कुरा हुन्छ क्या। यो छोडिदियो पब्लिक सब्लिक भनेको ड्याम केयर छोडिदियो। त्यो पब्लिक खानिदिने हो तिमीलाई, तिम्रो समस्या अहिले पब्लिक हेरिरहेको छ
मेरो घरबाट लिक नहुने भइसक्यो, दुनियाँले थाहा पाउनु भयो। भइसकेपछि त कमसेकम बाँच्न त दिनु। मैले उसलाई लिएर यहाँ पटक पटक घोचेको छैन, मैले पटक पटक उसलाई फोन गरेर घोचेको छ छैन, ऊ मदेखि अगाएको छ भने त मैले
नानी तिम्रो नानी मैले यति भन्नु तिम्रो जिन्दगी पब्लिकले चलाइरहेको छ हो।
होइन कि बिन्दास कुरो एक मतलब यिनीहरूले भनेको जवाब त दिनु पर्यो नि त। कति
छोडिदियो यार तिमी जवाब यार, तिमी चिनेको छ उसलाई, चिनेको छ, राम्रोसँग चिनेको छ, कस्तो कुरा गर्छौ यार तिमी यार।
तिमी ल हामी के गर्नु, म श्रीमानसित मिलेँ भने मेरो जिम्मेवारी तपाईँ लिनुहुन्छ? यो पनि त ल तपाईँले भन्न सक्नुहुन्छ।
ए यार एउटा अपरिचित मान्छेले कमेन्ट गर्यो भने त्यो कमेन्टको पछि नलागे क्या यार, तिम्रो आफ्नै जिन्दगीबाट गरोस् यार लक्ष्मी यार, तिम्रो कति बुझ्यो थाहा छैन होइन।
यो मान्छे यही जवाब दिन्छु, म श्रीमानसित मिलुला ल, तिमीहरूले जिम्मा लिन्छौ मेरो श्रीमान, ल म तलमाथि केही भयो भने तिमीहरूले लिन्छौ जिम्मा? तिमीहरूले छोटो आएर बात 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 कुरा गरेर तिमीहरूले बुझेका छौ भन क्या। तिमीहरूले यो कुरै नकोटाउ के, यो कुरा नकटाउ, बरु लक्ष्मी नाच भन, गा भन, रमा भन, यो पैको बारे नकोटाउ ल,
सही हो, सही हो, एकदम एकदम सही हो।
पैको बारे नकोटाउ तिमीहरूले, पैको बारे कोटाउ छ भने जाऊ उता कोटाउ, उता लाइफ खोलेको छ कि छैन नकोटाउ। मलाई सोध के, मलाई खाइस कि खाइनस् लक्ष्मी नाच बरु नाच गा भन, म नाच्छु बरु, यो पैको बारे नभन के, मलाई नगर के, नबोल, मलाई नसोध के, मलाई नसोध।
ठिक छ ठिक छ। यस्तो अब यतिजनामा अब एक दुईवटा नेगेटिभ कमेन्ट आइहाल्छ होइन, सबैजनाले पोजिटिभ कमेन्ट गर्नुभएको छ, ठिक छ, अगाडि बढ्नुपर्छ लक्ष्मीजी। त्यो एउटा दुइटामा अब एउटा बोरामा अब एक दुईवटा
त्यो त लक्ष्मी सबै मान्छे एकै नाच्छु हुँदैन कि लक्ष्मी, त्यो ड्याम केयर गर क्या यार, म जस्तो बिन्दास भएर बस के।
बिन्दास भएर बसेको छु है म नि बिन्दास छु, कसैको लागि म छैन।
राम्रो।
दुश्मन चलिरहन्छ, जीवन चलिरहन्छ हो। यो गीतमा डान्स गर्नु त प्लिज रे। चार्ज लाएको छु कि रे,
एकछिन चार्ज गर, एकछिन रेस्ट पनि गर्नुपर्छ, चार्ज गर अनि नाच न। मैले भर्खर यहाँ खाएर गलगिद्दा खाएर भर्खरै घरमा आइपुगेँ।
लक्ष्मीको शरीर चाहिँ कसम कुनै एउटा जिम गरेको महिलाको भन्दा कम चाहिँ छैन यार, मान्नुपर्छ कसम चाहिँ।
जिम जिउ पनि उसो मिलेको छ, तर डान्स चाहिँ एकदम अर्ग्यानिक डान्स छ क्या उसो, राम्रो छ।
अँ म झुकेको भने अस्ति म लक्ष्मी जिम गरे हो भनेर सोध्नै लाग्थेँ, म झुकेको थिएँ अस्ति।
म जिम जान्न नि, म त लाइभ नआए पनि म मेरो घरमा त गीत बजेर म यो कोठाभित्रै नाच्छु। म
अँ राम्रो छ राम्रो छ। तर
आफ्नो शरीरलाई बनाउँछु, आफ्नो शरीरलाई एकछिन टेन्सन भयो भने पनि एकछिन गीत बनाएर नाच्छु। दराजमा हेर्छु, दराजमा हेर्दै नाच्दै गर्छु।
राम्रो छ राम्रो छ।
म यस्तै हो गाइजहरू, बुझ्यौ नि।
तर कसम लक्ष्मी डान्स सिक्ने हो भने नि कसम यार खतरा हुन्छ यार, डान्सै नसिक्दा त्यस्तो दामी डान्स हान्छ उसले।
कसम होला काठमाडौँ होइन, काठमाडौँमा नाच्ने ठाउँमा जानुपर्छ कि होइन, मान्छे पागल हुन्छ डान्स देखेर, बौला हुन्छ मान्छेहरू।
को वे कहाँबाट आएको भन्नेसम्म हुन्छ कि यस्तो डान्स देखायो भने होइन।
त मैले इनबक्समा कति भन्छ लक्ष्मीको तिम्रो डान्सको स्टेप चाहिँ एउटै रहेछ भनेर भन्छ क्या, तर लक्ष्मीसँग मैले भ्याउन सक्दिनँ क्या। उसको डान्स भनेको एकदम खतरा छ क्या, कम्फोर्टेबल हिसाबले नाच्छ होइन, सही छ क्या।
एकदम एकदम।
मैले अहिले सोच गरेको छु बुटोल मेला लाग्दैछ, म प्रदर्शनीमा नाच्न मन छ।
कति कहिले?
फेरि मेरो जस्तो फेरि लक्ष्मीसँग हालेको भिडियो चाहिँ फेरि खतरा भ्युज आउँछ, अरूसँग डान्स गरेको भिडियो त्यति धेरै आउँदैन कि फेरि उसँग डान्स गरेको भिडियो चाहिँ खतरा आउँछ फेरि 10-12 हजारसम्म हेर्छ।
अब उहाँ अब कहिले माघमा आउँदै हुनुहुन्छ नि, हामी तिनजना चाहिँ भेट्ने जमर्को गर्नुपर्छ है त बिन्दासजी।
एउटी
भेटौँला नि समयले साथ दिएसम्म।
हामीले डान्स हेर्न पाएन, एउटी सुड्डीले गर्दा डान्स हेर्न पाएन बिचरा।
बिन्दास चाहिँ अब माथि सुन्दरी जल ड्यामतिर पुरै घुमाउनु पर्छ है त उहाँ के भन्छ लक्ष्मीलाई गाइड गर्नुपर्छ।
म त भेट्दिनँ होला हौ, म त हिजो एउटा सानो भनेको आधारमा यार जाब यार छ्या न मन पराएर भने हो न के हो यार, हजारजना मान्छे सानो भने तिनको पहिले हेरेर आउँछ, कतिको बुढीलाई उचालिरहेको हुन्छ त, बिना नराम्रो भन्दैन भनेर जाब मैले एउटा सानो न्यु के न्यु पाउँ भइरहेको छु तिनलाई होइन।
पर्दैन बिन्दास, अब तिमी त्यति साह्रो टेन्सन लिने काम पनि नगर्नु यस विषयमा।
र
अब हामी दर्शकहरू
म त भेट्दिनँ यार, बेकारमा यार पखेर यार तनाव ए यस्तो भन्ने हुन्छ यार,
त्यस्तो केही फरक पर्दैन, हामी तिनजना भेट्ने हो। अब दुईजना चाहिँ अब त्यो भन्न सक्दिनँ के हुन्छ कसो हुन्छ त्यो चाहिँ भन्न सक्दिनँ।
बेकारमा यार हुँदैन खानाको यार हिजो तनाव यार यार तनाव होइन। लास्टमा त फेरि राम्रै कुराको के आधारले भन्यो होइन, मैले पहिलेदेखि चिन्छु तपाईँ लाइभ भिडियो मात्रै कमेन्ट नगरेको, तपाईँको भिडियोमा लाइक कमेन्ट मात्रै नगरेको, तर राम्रो चिन्छु भने पोजिटिभली आउनु त आयो कि, तर भए पनि यार मलाई कस्तो कस्तो लाग्यो।
चलिरहन्छ।
नपढेको समय भर्खर भर्खर फेसबुकमा उयो फरु पेजमा गएको भएर उसले मेरो लाइभ हेर्छ, मैले लाइभ हेर्दो रहेछ होइन, यति हाँसी मजा गरेको हो यार, नचिनेको छु उसलाई मैले, म चिन्नु उसलाई धेरै पनि भएको छैन, लगभग कति 15-20 दिन 22-25 दिन यस्तै भयो होला। उसले चाहिँ मलाई पहिलेदेखि हेर्दो रहेछ, ऊ बोलेको पनि छैन फेरि, मैले भन्दा उसले चाहिँ पहिलेदेखि चिन्दो रहेछ मलाई। अनि पछि भएपछि यसो हेरेको, अनि यसो हेऱ्यो भने फलोवर पनि धेरै रहेछ, मान्छे यसो भिडियो हेर्छु राम्रै रहेछ, अनि ठिक लाग्यो। अनि त्यही भएर यसो हल्का यसो एक दुईचोटि लाइभमा आएको मात्रै हो, खासै त्यो केही पनि छैन यार। मलाई त्यो अरूको मलाई किन मन पर्नु पर्यो यार, म त अलि चाह्यो भन्दा म त अलि यहाँ मेरो अलि कापी भरिदिन्छ होला, साँच्ची कसम भगवान् कसम बिहानै गऱ्यो भने एउटा कापी भरिदिन्छ यार, यो नाम मात्रै यहाँ भन्यो भने।
ए गीत हो,
मान्छे राम्रो छ दुवैजना, लक्ष्मी पनि उत्तिकै राम्रो छ, बिन्दास पनि उत्तिकै राम्रो छ। म चाहिँ दुवैजनालाई मेरो अब उत्तिकै सम्मान छ है दुवैजनालाई।
यस्तो मलाई टिकटकमा नराम्रो भन्ने मान्छे त एकजना दुईजना जन्मे होला, छैन यार, 98 छैन।
अँ।
जीवन चलिरहन्छ, के आउँछ हौ?
ओ यस्तो गाना लगाऊ पागल, राम्रो राम्रो गाना लगाऊ, अघि जस्तो डिजे गाना लगाउनु, म पनि नाच्छु अब एकछिनपछि, मलाई जोस चल्दैछ यहाँ भर्खर चिसो र खाजा खाएर आएको छु, अब त्यो जोस निकाल्नुपर्छ, अलि दामी दामी गाना लगाऊ ल।
तिमी नाच्ने नि त्यसो।
भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
खोइ भेट आएन कि?